मलाई त फेरि बोलिराख्नुपर्छ।
हुन्छ, बोल्नु न, म अनि बोल्छु।
मलाई त फेरि नबोल्ने मान्छेहरूसँग नि एकदम रिस उठ्छ क्या।
हजुर।
साधन राइड गर्दाखेरि होइन अर्निङ कति हुँदो रहेछ, अनि स्कुटरको किलोमिटर कति कुद्दो रहेछ, अनि समय कति लाग्दो रहेछ होइन, अवश्य त्यो म अन्तिममा तपाईँहरूलाई देखाइ नै हाल्नेछु। नबोल्ने प्यासेन्जर मेरो राइडमा चढ्यो भने म त यस्तो स्पिड कुदाइदिन्छु नि फेरि। धेरैले भुकिरहेको देखाएको थिएँ मैले टिकटकतिर। इनड्राइभ ठिक छ, याङ्गो ठिक छैन, याङ्गोले लुटिरहेको छ अरे होइन, याङ्गोले चाहिँ मान्छेले गुलामी बनाइरहेको अरे। केटी मान्छेहरू के अलिकति हट हुन्छ भन्थ्यो त, खोइ त अनि पछाडि केटी मान्छे बस्दाखेरि नि मलाई त चिसै भइरहेको त किन हो। अनि त्यही नै हो, सबैजनाले ताप्ने भनेकै बलेको आगो होइन। सो त्यही भएर अहिले बलेको भनेको याङ्गो छ नि त, त्यही भएर याङ्गो नै गर्ने गर्दछु म। म त छ नि अझै त मेरो राइडमा केटा मान्छेको पऱ्यो भने सिधै क्यान्सल हानिदिन्छु नि म त। Hello, good morning and welcome back to my another new video. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ बिहानको 8 बजेर 9 मिनट गइसकेको छ भने मेरो चाहिँ आजको फर्स्ट राइड एसेप्ट भइसकेको छ। अनि आज चाहिँ मैले जम्मा 7वटा राइड मात्रै गर्ने भनेर टार्गेट सेट गरिसकेको छु होइन। किन भन्नु पर्दाखेरि अब एकछिन बिहान एकछिन काम गरेर दिउँसो चाहिँ आज स्कुटर सर्भिसिङ अनि आवाजहरू घात्रा घेत्रा आइरहेको छ, अनि यो केमचेन अनि एयर फिल्टर के के फेर्नुपर्ने भएको छ क्या। सो त्यही भएर आज बिहान एकछिन 7वटा जति राइड गर्नेछु म चाहिँ होइन। अनि 7वटा राइड गर्दाखेरि होइन अर्निङ कति हुँदो रहेछ, अनि स्कुटरको किलोमिटर कति कुद्दो रहेछ, अनि समय कति लाग्दो रहेछ होइन, अवश्य त्यो म अन्तिममा तपाईँहरूलाई देखाइ नै हाल्नेछु। यदि अन्तिमसम्म भिडियो हेरिदिनु भयो भने तपाईँहरूले पक्कै पनि याङ्गो ठिक छ कि छैन भन्ने कुरा अवश्य पनि थाहा पाउनेछ। सो त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि मेरो यो भिडियो हेरिसकेपछि पक्कै पनि आइडिया हुनेछ तपाईँहरूलाई, याङ्गो गर्ने कि इनड्राइभ गर्ने कि पठाउ गर्ने कि भनेर होइन। धेरैले भुकिरहेको देखाएको थिएँ मैले टिकटकतिर। इनड्राइभ ठिक छ, याङ्गो ठिक छैन, याङ्गोले लुटिरहेको छ अरे होइन, याङ्गोले चाहिँ मान्छेले गुलामी बनाइरहेको अरे, याङ्गोमा राम्रो रेट छैन अरे भन्ने कुराहरू सुनिरहेको छु होइन। सो इनड्राइभ गरेको लगभग मैले 3 वर्षभन्दा बेसी भइसकेको छ होइन। अनि मैले इनड्राइभले नराम्रो भन्न खोजेन होइन कि इनड्राइभ राम्रो छ, आफ्नो ठाउँमा राम्रो छ सबै होइन। जबदेखि याङ्गो आयो त्यहाँबाट मात्रै यसको रेटहरू बिग्रेको हो नि त, नत्र योभन्दा पहिला राम्रै थियो। इभन म अहिले पनि गर्छु कहिलेकाहीँ, चटक्कै माया मारेको त होइन कि मैले अझै पनि गर्छु, जस दुइटै मिलाएर गरिरहेको हुन्छु मैले। याङ्गोलाई चाहिँ अलिक बढी प्राथमिकता दिइरहेको छु अहिले। अनि त्यही नै हो, सबैजनाले ताप्ने भनेकै बलेको आगो होइन। सो त्यही भएर अहिले बलेको भनेको याङ्गो छ नि त, त्यही भएर याङ्गो नै गर्ने गर्दछु म। सो त्यसको बारेमा धेरै डिस्कस गर्न चाहिएन, किनभने अब जसलाई जे मन लाग्छ त्यही गर्ने हो होइन। त्यही भएर हामीले बोलेर खासै काम छैन। म चाहिँ पहिला प्यासेन्जरलाई पिक गर्छु, अनि त्यसपछि एकैचोटि राइडमा भेट्नेछौँ है त। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
मेरो चाहिँ यो कलङ्कीको 45 को राइड थियो होइन। यो राइड सकिसकेपछि फेरि पनि एउटा यता नक्खुतिरको राइड उठाइसकेको छु। म्यापमा चाहिँ 6 किलोमिटर देखाइरहेको थियो, सायद 6 किलोमिटर नै होला नि त होइन। सो पहिला म पिकअप गर्न जान्छु होइन। ठ्याक्कै अपोजिट थियो, अब अपोजिट नै भयो भने फेरि ठ्याक्कै घुम्नु पऱ्यो क्या। यो मकालु साइडमा हुनुहुन्छ के अरे, उहाँ चाहिँ पिकअप गर्नको लागि म जाँदैछु। अनि आजको विषयवस्तु भनेको त्यही नै हो होइन। 7वटा राइड गर्दाखेरि कति कमाइ हुँदो रहेछ, कति किलोमिटर स्कुटर कुद्दो रहेछ, अनि समय कति लाग्दो रहेछ होइन।
हजुर।
एकान्त कुन हो?
हजुर।
आउनु त बस्नु। कहाँ बसेर बुक गर्नुभयो र?
ब्याङ्कमा बसेर बुक गर्दा।
कताबाट?
ब्याङ्कमा बसेर बुक गर्दा।
ब्याङ्कमा?
हजुर।
त्यहीँ थियो?
अँ।
अनि म त्यत्रो बेर बस्दाखेरि चाहिँ अनि किन कल नगर्नु भएको त? म त्यहीँ आइसक्यो भनेर झन् फोन गरेको थियो त मैले।
ए।
झन् मैले अघि नै आइसक्यो भनेर त्यहाँ कल गरेको होइन त अनि।
होइन, अलिकति काम थियो अनि त्यही भएर।
ए म त भित्र होला अनि निस्किन टाइम लाग्छ होला भनेर झन् ढुक्कले त्यहाँ कुरेर बसिरहेको हो नि त। बहिनी चाहिँ खासै धेरै नबोल्दो रहेछ है,
हजुर।
धेरै बोल्न मन पराउँदैन हो।
होइन, त्यस्तो होइन।
मलाई त फेरि बोलिराख्नुपर्छ।
हुन्छ, बोल्नु न, म अनि बोल्छु।
मलाई त फेरि नबोल्ने मान्छेहरूसँग नि एकदम रिस उठ्छ क्या।
हजुर।
नबोल्ने प्यासेन्जर मेरो राइडमा चढ्यो भने म त यस्तो स्पिड कुदाइदिन्छु नि फेरि। नबोल्ने प्यासेन्जर मेरो राइडमा चढ्यो भने म त यस्तो स्पिड कुदाइदिन्छु नि फेरि।
तपाईँहरू चाहिँ कति बजीदेखि स्टार्ट गर्नुहुन्छ पठाउ?
8 बजेर 9 मिनट जाँदाखेरि निस्केँ म, भनेपछि आधी घन्टा नि भएको छैन म निस्केको, भर्खरै हो। यता सीतापाइलाबाट कलङ्की एउटा लिएर आएको, अनि त्यहाँबाट तपाईँको पिक गरायो हो।
हजुर।
मान्छेहरूले भन्थ्यो एउटा कुरा, त्यो चाहिँ मलाई विश्वास लागेन है। अब त
भन्नु न के कुरा, भन्नु न।
भनौँ यो केटी मान्छेहरू के अलिकति हट हुन्छ भन्थ्यो त, खोइ त अनि पछाडि केटी मान्छे बस्दाखेरि नि मलाई त चिसै भइरहेको त किन हो?
हजुर।
त्यो त हावा रहेछ नि है।
होला।
म त छ नि अझै त मेरो राइडमा केटा मान्छेको पऱ्यो भने सिधै क्यान्सल हानिदिन्छु नि म त।
हजुर।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
सरी ल, बहिनीलाई अलि बोल्न अप्ठ्यारो भए जस्तो लाग्यो। बहिनी तपाईँलाई बोल्न अलि अप्ठ्यारो भए जस्तो लाग्यो हो?
हजुर। हजुर हजुर।
ठिक छ, म जिस्किरहेको कि आजको मेरो कन्सेप्ट यही थियो क्या, म एज अ कन्टेन्ट क्रिएटर पनि हो क्या, बुझ्नु हो। आज चाहिँ बिहान बिहानै यसो प्यासेन्जरहरूको दिमाग चाटिदिउँ भनेको, अब बहिनी खासै बोल्नु हुँदो रहेछ, माइन्ड नगर ल मेरो कुरालाई
हुन्छ।
बहिनी, नरिसाउनु ल, मैले जिस्केको है। लजालु हुनुहुँदो रहेछ हाम्रो बहिनी, ल लिनुहोस् त। हस्, thank you. ल केटा यार, बहिनी अलिकति लजालु हुनुहुँदो रहेछ होइन, यसो हल्का जिस्किदिउँ न त भनेको। मलाई किन जिस्किन मन लाग्यो भने त्यो अलिकति झुकाइदियो क्या, त्यहीँ बसेर बुक गरेको भन्नुहुन्छ, फेरि त्यत्रो टाइम लागिरहेको छ होइन, कल ब्याक पनि गर्दैन। मैले गेटमा छु भन्दाखेरि हस् भनेर फोन काटिदिनु भयो नि त। लगाएर अब यहाँबाट राइड चाहिँ चाँडै लाग्नुपर्ने हो जहाँसम्म मलाई लाग्छ, हल्का अगाडि ठाउँ मिलाएर बस्नु पऱ्यो। यतिखेर चाहिँ म यहाँ ग्वार्खुनिर छु होइन। मेरो चाहिँ 4वटा राइड कम्प्लिट भइसकेको छ, अनि अब बाँकी भनेको जम्मा 3वटा हो। अनि 3वटा मध्येमा पनि एउटा राइड चाहिँ लागिसकेको छ होइन, 3.3 किलोमिटर देखाइरहेको थियो। सो मैले एक्सेप्ट गरिसकेको छु, अनि अहिले चाहिँ म पिकअप गर्नको लागि जाँदैछु होइन। त्यही नै हो, आज अलिकति चाँडै सकिन्छ होला। लङ राइडहरू मैले खासै लिएको छुइनँ आज। चाँडो सकाएर स्कुटी सर्भिसिङको लागि लानु छ आज, त्यही भएको भएर मैले लङ राइडहरू खासै गरेको छैन। अनि अन्त अन्त चाहिँ रेड जोनहरू लास्टै लागिरहेछ, तर मैले चाहिँ अहिलेसम्म रेड जोनबाट एउटै पनि राइड उठाएको छैन क्या। ब्याड लक नै भन्छु, किनभने यत्रो रेड जोन लागिरहेछ होइन, अब सर्जरी चलिरहेको छ, तर पनि अब मेरो भागमा चाहिँ एउटै परेको छैन, त्यही नर्मल रेडमै उठाइरहेको छु। पैसाहरू पनि खासै भने जस्तो आइरहेको छैन। अहिलेसम्म 4वटा गरिसक्दाखेरि पनि 100भन्दा माथिको एउटै पनि छैन, सबै 100भन्दा मुनिको मात्रै छ। सो अब यो त झन् अब 100 कट्ने कुरा हुँदै हुँदैन होइन, यस्तो ठाउँबाट उठाएको छ कि यो चाहिँ। अनि जानुपर्ने ठाउँ पनि त्यस्तै त्यस्तै ठाउँमा छ क्या, फेरि अब खासै त्यो पर्पल जोन एरियामा छैन नि त, त्यसले गर्दाखेरि त्यहाँबाट पनि मिठो राइड उठाउन मैले पाउँदिनँ होला। मलाई अरू कुरा भन्दा नि चाँडोभन्दा चाँडो यो 7वटा राइड कम्प्लिट गर्न पाएँ भने त्यही नै ठुलो कुरा हो। ल केटा हो, फाइनली मेरो चाहिँ आजको सातौँ यानि कि अन्तिम राइड पनि एक्सेप्ट भइसकेको छ होइन। यो चाहिँ अलिकति लङ राइड नै छ त भनियो, तर बाटो चाहिँ छैन रहेछ क्या यार, कस्तो ठाउँबाट आयो यसो भने। लु ए हो त बाटो, म्याम बाखा कस्तो दिमाग ह्याप्स गर्दै यार, यस्तो दिमाग ह्याप्स गर्ने काम नगरौँ न हौ सोल्टी यार। अनि यो राइडको कुरा गर्नु पर्दाखेरि चाहिँ यता बालाजु साइडतिरको हो कि जस्तो लागेको थियो। बालाजुको नै किन मैले उठाएको भन्दाखेरि त्यताबाट अलिकति माथि आएर स्कुटरमा लाग्ने सामान केम चेन एयर फिल्टरहरू लिएर आउनु पर्ने छ मैले। सो त्यही भएर त्यताको राइड चाहिँ उठाएको। 9-10 किलोमिटर जति नै होला सायद डिस्टेन्स। अघि म्यापमा ठ्याक्क रिक्वेस्टमा चाहिँ 9 पोइन्ट कति किलोमिटर देखाइरहेको थियो भनेको चाहिँ 10 नै होला सायद होइन। अनि त्यही नै हो, पहिला यो राइड पिक गर्छु होइन, अनि यो राइडमा चाहिँ बुक गरिदिने अर्कोले रहेछ। अनि एउटा दिदी उभिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो।
सो पहिला म पिकअप गर्न जान्छु अनि त्यसपछि भेटौँला है त। ए बाबु नानी हो तपाईँ हो? आऊ नानु आऊ, बस बस।
बसौँ।
ए बस्नुहोस् न दिदी, कहाँनिर हो ट्याक्कै जानुपर्ने चाहिँ?
गोलाटा नर्सरी, तामाङ नर्सरी है।
लगेर फाइनली मेरो चाहिँ आजको अन्तिम राइड 10 बजेर 17 मिनटमा कम्प्लिट भइसकेको छ होइन। भनेपछि लगभग 2 घन्टा जति लागिसकेको रहेछ। अनि 2 घन्टा लाग्दाखेरि कमाइ कति भयो त त्यसको बारेमा पनि जानौँ है त। स्क्रिनमा पनि राखिदिएको छु होइन, तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ। बोनस 460 अनि टोटल प्यासेन्जरबाट आएको पैसा भनेको 505 हो होइन। 505 र 460ले 965 भइहाल्यो। अनि टोटल मैले 2 घन्टा लगाएर काम गर्दाखेरि 965 रुपियाँ अर्निङ गरेको रहेछ होइन। यसलाई राम्रै मान्न सकिन्छ। 2 घन्टामा 960 भनेको राम्रै कुरा हो नि होइन। अनि स्कुटरको किलोमिटर चाहिँ जम्मा 44 किलोमिटर कुदेको छ है त। 44 किलोमिटर कुदाएर 965 कमाउनु भनेको त्यसलाई राम्रै मान्न सकिन्छ। अझ मैले रेड जोनहरूबाट आज राइड उठाउनै पाइनँ क्या, त्यसले गर्दाखेरि हल्का अझै कम भएको होइन। यदि रेड जोनहरूबाट उठाएको थियो भने मेरो कमाइ चाहिँ योभन्दा अझै बढी नै हुनसक्थ्यो। तर ठिकै छ, म चाहिँ जो सन्तुष्ट नै छु होइन। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो आज मेरो यो अर्निङ होइन, 2 घन्टाको अर्निङ 965 अनि जम्मा स्कुटरको किलोमिटर 900, अनि जम्मा स्कुटरको किलोमिटर भनेको 24 किलोमिटर। जस चित्त बुझ्यो होला तपाईँहरूलाई पनि होइन, याङ्गोमा कतिको फाइदा रहेछ कतिको बेफाइदा रहेछ होइन। टोटल मेरो चाहिँ 1 लिटर तेल पनि राम्रोसँग गएन होला। 163 रुपियाँको तेलले झन्डै 1000 कमाउनु भनेको यसलाई चाहिँ राम्रै भन्छु म त होइन। हुन त आफ्नो आफ्नो विचार हो होइन। मैले याङ्गो राम्रो छ, ड्रिम ड्राइभ पठाउ राम्रो छैन भन्न खोजेको होइन, त्यो नबुझ्नु होला। मैले जज गर्ने कुरा भएन त्यो। मैले यो राम्रो त्यो राम्रो भन्दैमा तपाईँहरूले त्यो मान्नेवालामा छैन। आफूलाई जुन चिज लाग्छ त्यही गर्ने हो। सो त्यही भएर तपाईँहरू पनि एकदम विचार गरेर गर्नु होला काम गर्दाखेरि होइन। आफूलाई जहाँ फाइदा हुन्छ, आफूलाई जुन एप चलाउँदा फाइदा हुन्छ जस्तो लाग्छ त्यही एप नै युज गर्नु होला। म चाहिँ त्यही नै भन्छु। अरू भनेको त्यही नै हो। आजको भिडियो के कस्तो लाग्यो अनि यदि राम्रो लागेको खण्डमा भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब अनि सेयर गरेर धेरै काम पुऱ्याइदिनु होला भन्दै आजको लागि चाहिँ भने म तपाईँहरूमा छुट्टिन चाहन्छु। तपाईँहरूको लागि शुभ दोष हस्त नमस्ते, bye bye, see you again, love you all.